आज चाहिँ कान्छी दिदी मोमो नखाने, मेरो लागि चाहिँ थोरै बनाएको छु। ल, बिर्को उचालेर अब देखाउँछु ल हजुरहरूलाई। ल, मोमो बाफले दिँदैन अब तलको। ल, कुनै चाहिँ मुसा टाइपको डिजाइनको बनाएको यो बाफले अलिक देख्नु पाउँदैन। ल ल, आज चाहिँ मोमो खानुलाई कान्छी दिदी नखाने रे है। आज चाहिँ मेरो डिजाइन डिजाइनको मोमो बनाएको, यो झोली ज्यादा भएर माथि राखिदिएको। ल, यो चाहिँ खसी र अलिकति चिकन मिसाएको। ल ल, कुखुरा चाहिँ मैले घरमै लिएर बनाएको, काटेर लिएर। अनि यो चाहिँ सुप। ल, यो सुपमा चाहिँ मैले आज यो खालको माछा राखेको छु, झिङ्गे माछा, गनेल अथवा यसलाई क्रेप्स जे भने पनि है। ल, अनि अलिकति गाजर अनि अलिकति कुखुरा पनि मिसाएको छु है। ल, यो चाहिँ अचार भइहाल्यो। ल, आज चाहिँ बाक्लो खालको बनाएको मैले अचार। ल ल, हेलो, हाई, नमस्ते। लु मेरो हजुरहरू, आज चाहिँ मैले यहाँनिर कुखुरा र अलिकति खसीको मोमो बनाएको छु। ल, यो कुखुरा चाहिँ मैले घरमै, अलिक टाउको काटिहाल्छ कि दिदीको त फेरि, घरमै बनाएको है। कुखुराको मासु चाहिँ लिएर छमछम काटेको, अनि खसी चाहिँ त्यो किमा बनाएकै लिएर आएको। ल ल, अब चाहिँ म खान्छु, कस्तो रहेछ ट्राई गर्नु पर्यो। मिठो। यो चाहिँ मैले आज गनेल र सुप पनि एकदम मिठो भएछ। ल, रेकर्ड बसेको छैन। अझ चाहिँ प्रायः चिसो हुन्छ। अनि यहाँ चोपेर पाइदियो म त।
तातो। आज प्लेट धेरै बज्दैछ है। आज म कम्ती अचार खान्छु, किनभने यो अचार चिसो हुन्छ। बरु माछाको झोलसँग खान्छु बरु। पिरो। अचार चाहिँ चिसो लाग्ने, फेरि कोक चाहिँ चिसो नलाग्ने पो हुँदो रहेछ है भनेर फेरि नभन्नुहोस् है। कोक चाहिँ फेरि नखाइ नहुने, अचार चाहिँ किन तातो मोमोसँग। चिसो लाग्ने क्या। रस। हट्टै साह्रो बज्यो। म त मोमो त चाउचाउसँग पनि मनपर्छ हौ।
यो त बनाएर राख्नु मात्रै पर्यो। सुप खान्छु। फेरि मिठो भएको कि माछाको सुपसँग। Okay. Sorry. Wow, कस्तो आनन्द भयो। यो अचार चाहिँ मैले आज थोरै खाएको है, पिरो चाहिँ बेसी छ। सुपसँग मजाले एक बटुको खाएर ल मेरो हजुरहरू, अब चाहिँ म तपाईँहरूसँग छुट्टिन्छु ल। यो चाहिँ म अब यति चार इस्टु खान सक्दिनँ, किनभने मैले 22-23वटा जस्तो ज्यादा लिएर आएको थिएँ कि मोमो है। ठुल्ठुलो छ भने घरको मोमो त तपाईँ हामीलाई थाहा छ, घरको मोमो प्रायः ठुलो नै हुन्छ है। ल, अझ चाहिँ कान्छी नखाने भनेर चाहिँ मैले मात्रै खानु मन परेर कि, खासै सुपवाला खानुपर्छ अब चाहिँ जाडोमा। यो अचार बिचार चाहिँ चिसो हुन्छ है, तातो खायो भने आनन्द हुन्छ नि, खाएको जस्तो फिल पनि हुन्छ है। अनि कोक चाहिँ फेरि सबै सिध्यायो। अनि फेरि अचार चाहिँ चिसो हुने, कोक चाहिँ चिसो नहुने चाहिँ नभन्नु अरे। फेरि कोक फेरि यो मोमोसँग खाएन भने मिल्दै मिल्दैन है। अनि फेरि मलाई सुपसँग खानु मन परेर यो गनेलको सुप बनाएको थियो, यो चाहिँ मिठो भयो। ल, झिसमिसे मोमो पो खान्छु म त फेरि। फेरि दिदीलाई बोल्नु पनि आउँदैन, के हो मिक्सवाला मोमो भन्नु नि भनेर कतिले कमेन्ट गर्नुहुन्छ। अब झिसमिसे भने पनि त्यही भइहाल्यो, मिक्स भने पनि त्यही हाल्यो, जे हो खाने नै भइहाल्यो, खाने नै त्यही नै हो ल। कहिले कहिले बोल्दा बोल्दै दिदीले फुत्किहाल्छ, त्यसको लागि म माफी चाहन्छु। ल, अब चाहिँ म छुट्छु मेरो प्रियहरू, तपाईँहरूसँग खाँदै जाँदा गल्ती त्रुटि पनि क्षमा चाहँदै तपाईँहरूसँग म बिदा हुन चाहन्छु। कान्छीको अनुपस्थितिमा उसको तर्फबाट, मेरो तर्फबाट हजुरहरूलाई न्यानो माया दिँदै र न्यानो माया छाड्दै यो भिडियो मार्फत हजुरहरूलाई अनि कमेन्टको लागि, अनि सब्सक्राइबको लागि, अनि लाइकको लागि म तपाईँहरूलाई हृदय हृदयबाट धन्यवाद दिन चाहन्छु। ल, तपाईँहरूको अमूल्य समय हामीलाई दिइरहनु भएको छ अनि कमेन्ट पनि गरिदिइरहनु भएको छ है। जे जस्तो लाग्छ हजुरले लेखिदिनु भएको छ, त्यसको लागि हृदय हृदयबाट धन्यवाद दिन चाहन्छु दिदीले। ल, अब चाहिँ म छुट्छु। चाउ।